ठुलो मान्छे भएपछि त ठुलै कुरा गर्नु नि त, उता अरू अरू कुरा गर्नु कता बेसारतिर लागेको। पहेँलै पहेँलै हुन्छ कुन्दीन। दर्ता सर्ता पनि दिँदैन, आफै दर्ता गरेर चलाएको मैले। त्यत्रो राम्रो रेस्पोन्स छ। फेरि एउटा छैन अब ठुल्ठुलै मान्छेहरू होइन, सांसदहरू, मन्त्री, मुख्यमन्त्रीहरू आएर फेरि धराने बेसारको विरोध गर्छ। के गरेको थियो? पुरस्कार पनि दिनुपर्छ त मलाई, पर्दैन? अनि कस्तो भिजन रहेछ यार यो त, हेर्दा फुच्चै फुच्चै छ केटा होइन, आम्मामामा भिजन त भन्नु पर्दैन। महाधराने साबुन खोलौँ भनेको मुद्दा लगाएर 8 महिना झुलाइदियो। अब फेरि यसपालि पनि अर्को के अरे फ्याक्ट्री हामी खोल्छौँ, साबुन पनि हामी उत्पादन गरेर चलाउँछौँ, त्यसमा पनि मेरो फोटो राख्छु म, त्यही ढुङ्गा बोकेकै राख्छु म, अहिले नै भनिहालेँ होइन। ए मेरो हर्कसम्म आफ्नो फोटो राखेर कसको राख्नु त नि, काम जसको भिजन उसको फोटो राख्ने, त्यही फोटोले गर्दा पनि चलिरहेछ हौ, हो कि भन्नु न। ए त्यो श्रम संस्कृति पार्कमा हेरौँ त, मेरो यसो चाहिँ आधै टाउको नभएको ठाउँमा भिड मान्छेले फोटो खिचिरहेको हुन्छ, बुझ्नु छैन, हावामा कराएको छ। ठुलो मान्छे भएपछि त ठुलै कुरा गर्नु नि त, उता अरू अरू कुरा गर्नु कता बेसारतिर लागेको। पहेँलै पहेँलै हुन्छ कुन्दीन होइन। धरानको कलर आज पहेँलो छ, नेपालकै पहेँलो छ, धराने बेसार शुद्ध भएकोले, धराने बेसार शुद्ध भएकोले मिसावट यो मुक्त होइन, मिसावट नभएको शुद्ध बेसार हो त्यो। नहुने नहुने कुरा गरेर यार त्यसो नगर्नुहोस् है। धरान पहिला जस्तो छैन। पहिलो कुरो त धरान अब बोल्छ, धरानले सही र गलत छुट्याउन सक्छ, सहीको पक्षमा धरान बोल्छ है, त्यो चिज हो। गलत जो कोही होस् उसको विरोध गर्छ।